हुन्छ, फेरि पनि वन्स अगेन तपाईँहरूलाई एकदमै स्वागत छ हाम्रो सेवाकाईभित्र। र तपाईँ जतिजनाले पनि रेगुलर अटेन्ड गर्न भइरहेको छ है, तपाईँ कतिजनाले धेरै समयदेखिको अनि तपाईँ कतिजनालाई नयाँ पनि देखिराखेको छ हामी माझमा। फेरि पनि welcome छ हाम्रो यता सोनम अङ्कललाई है, welcome छ। अनि साथै यता सलिसा नाम भएको कसै जोइन हुनुभएको छ, तपाईँलाई पनि स्वागत छ। र यो सेवाकाई हामीले गरिराखेका छौँ। अनि एबल भाइलाई thank you so much है, वर्सिपमा लिड गरिदिनु भयो भाइले। अनि विश्वास गर्छु तपाईँहरू आशिषित बन्नुभयो भनिकन। हुन्छ, हामी यति बेला वचनमा प्रवेश गरिजानेछौँ र तपाईँहरूको हातमा बाइबल छ भनेदेखिलाई आज टपिक पहिला इन्ट्रोड्युस गरौँ। आजको टपिक मलाई के ल्याउँ त भइराखेको थियो धेरै समयदेखिको, तर आज मैले टपिक तपाईँहरूको माझमा के ल्याउँ भनेर सोचिरहँदाखेरि मलाई एउटा टपिक लास्ट टाइम हामीले हेरिराखेको थियो बियोन्ड our thoughts भनेको हामीले सोचेको भन्दा बाहिर भन्ने कुरालाई हामीले हेरिराखेका थियौँ। र आज म तपाईँको अगाडि राख्न चाहन्छु बियोन्ड the natural भनिकन है, अनि लौकिक संसार दिनको बाहिरको कुरा भनिकन, आमेन, लौकिक संसारदेखिको बाहिरको कुरा। जब तपाईँले बाइबललाई राम्ररी हेर्नुहुन्छ भने तपाईँले बाइबलभित्र चाहिँ एकदमै परमेश्वरले पारलौकिक कुराहरू गरेको कुरालाई हामी भेटाउँछौँ, आमेन। अनि जब परमेश्वरले यो भिजिबल वर्ल्डलाई, देखिँदै गरेको संसारलाई पनि उहाँले चाहिँ नि सुपर नेचुरली नै क्रिएट गर्नुभयो। यस, तपाईँ नि म भिजिबल छौँ, तपाईँ नि म देखिन्छौँ, तर हामी देखिने कुरालाई पनि परमेश्वरले सुपर नेचुरली नै सृष्टि गर्नुभयो, आमेन। अनि म के कुरा भन्न चाहन्छु, our God is a God of supernatural. याद गर्नुहोस् है, हाम्रो परमेश्वर चाहिँ पारलौकिकको परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ जसो तपाईँ नि मलाई चाहिँ पारलौकिक कुरामा डोर्याउन चाहनुहुन्छ। अनि त्यो कुरालाई हामी बुझ्नु, जब तपाईँ नि मैले पवित्र आत्मासँग हिँडाइ सुरु गर्छौँ र पवित्र आत्मासँग हामी अगाडि बढ्न चाहन्छौँ र पवित्र आत्मासँगको रिलेसनसिपमा हामी अगाडि बढ्न चाहन्छौँ भने तपाईँ नि मैले बुझ्नुपर्ने कुरा चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई हरेक क्षेत्रमा चाहिँ लौकिक दिनको बाहिरको कुरामा डोर्याउनुहुन्छ, आमेन। हेर्नुहोस्, सो हाम्रो एक्सपेक्टेसन अनि हाम्रो आशा चाहिँ त्यो आधारित हुन एकदमै डरलाग्दो अनिवार्य छ प्रिय। अनि हामीले यी दिनहरू समयमा कस्तो छौँ भन्दै गर्दाखेरि हामीले पवित्र आत्माको कुरालाई चर्चहरूमा, हाम्रो जीवनहरूमा हामीले चाहन्छौँ, हामी त्यो कुराभित्र आउन त चाहन्छौँ, तर हामीले उहाँको पारलौकिक नेचरलाई, उहाँले पारलौकिक तौरमा जुन कुरा हाम्रो जीवनमा गर्न चाहनुहुन्छ, पारलौकिक तौरमा हामीलाई जसरी अगाडि बढाउन चाहनुहुन्छ, त्यो कुरालाई हामीले एक्सपेक्ट गरिराखेका हुँदैनौँ, जीवनमा आशा गरिराखेका हुँदैनौँ। तर हामी अगाडि बढ्नका लागि, परमेश्वरको राज्यमा अगाडि जानको लागि हामीले उहाँको सुपर नेचुरल मुभलाई याद गर्नुहोस् है, उहाँको सुपर नेचुरल गर्ने तरिकालाई, उहाँको काम गर्ने त्यो पारलौकिक ढाँचालाई तपाईँ नि मैले बुझ्न एकदमै अनिवार्य छ। सो आज हामी यो कुराको विषयमा हेर्नेछौँ, कसरी चाहिँ अगाडि बढ्ने, कसरी हाम्रो टेरिटोरीहरू अगाडि बढ्ने, कसरी हाम्रो आत्मिक जीवन ग्रो हुँदै जाने, कसरी हामी लम्किँदै जाने परमेश्वरको राज्यको कुरामा, कसरी हामी गहिरिँदै जाने। अनि त्यो कुरा हुनमा हाम्रो जीवनमा पारलौकिक कुराको इन्टरभेन्सन, पारलौकिक कुराको हस्तक्षेप कति धेरै अनिवार्य छ प्रिय, हामी त्यो कुरालाई बुझ्नेछौँ यति बेला। So how important the intervention from the supernatural in our life in order to go forward in the kingdom of God, in order to go deeper in the realm of God, परमेश्वरको गहिराइमा जानका लागि। र यति बेला तपाईँहरूको हातमा बाइबल छ भने तपाईँले मसँग कहाँनिर खोल्नुहोस् भन्दै गर्दाखेरि दोस्रो राजाको 6:1 देखिको 6 पदमा हामी पढ्नेछौँ है। दोस्रो राजा 6:1 देखिको 6 पददेखिको हामी हेर्नेछौँ यति बेला। Thank you Jesus. दोस्रो राजा 6:1 देखिको 6 पदमा म पढिराखेको छु तपाईँहरूको माझमा, र म बिस्तारै पढ्दै जान्छु, तपाईँले सुन्दै जानुहोस्। 6:1 पदमा हामीले माथि के पाउँछौँ भन्दै गर्दाखेरि लेखिएको छ, एउटा बन्चरो पानीमाथि तर्केको भनिकन याद गर्नुहोस् है। एउटा बन्चरो पानीमाथि तर्केको भन्ने घटनालाई तपाईँले त्यहाँनिर पाउनुहुन्छ। यहाँ टपिक पनि दिएको छ र म पढिराखेको छु 1 पददेखिको। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईँसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रो निम्ति साह्रै साँगुरो छ भनेर भनिराखेको छ। सो यति बेला तपाईँले बाइबलमा हेर्नुहुन्छ भने एलिसाले स्कुल अफ प्रफेट्स चलाएको घटनालाई हामी पाउँदछौँ। स्कुल अफ प्रफेट्स, अगमवक्ताहरूको एउटा पाठशालालाई एलिसाले चलाइराखेको छ। र तपाईँले मैले अहिले बुझ्नुपर्ने सरल भाषामा के बुझौँ भन्दै गर्दाखेरि यो ठाउँमा यति बेला एउटा सेवाकाई हुने जग्गा चलिराखेको थियो, एउटा सेवाकाई हुने जग्गा थियो, मान्छेहरूलाई आत्मिकी टिचिङ दिने जग्गा थियो, परमेश्वरको राज्यको विषयमा सिकाउने बताउने एउटा ठाउँ थियो प्रिय, याद गर्नुहोस् है। अनि तर त्यो ठाउँ चाहिँ के भयो भन्दैछ, साँगुरो भयो भनेर यहाँनिर मेन्सन गरिराखेको छ। एलिसासँग हुर्किने ती अगमवक्ताहरूले एलिसालाई भनिराखेको छ कि यो हुर्किने ठाउँ चाहिँ के भयो अरे, साँगुरो भयो भनेर भनिराखेको छ है। अगमवक्ताहरूको दलले एलिसालाई भने, हेर्नुहोस्, तपाईँसित भेट गर्न हामी बसेको यो ठाउँ हाम्रो निम्ति साँगुरो भएको छ। ओके, 2 पदमा, यर्दन नदीमा हामी जाउँ र जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्ना निम्ति बस्ने घर बनाऊ भनिराखेको छ। सो तपाईँले यति बेला के कुरा पाउनुहुन्छ भन्दै गर्दाखेरि, सो यो ठाउँ किन साँगुरो भयो भन्ने कुरा हामीले भेटाउँदै गर्दाखेरि अभियसली यो ठाउँमा सङ्गति हुने ठाउँमा, सेवा हुने ठाउँमा सायद मलाई लाग्छ त्यो स्कुलमा अभियसली विद्यार्थीहरू, स्टुडेन्ट्सहरू के भइराखेको थियो, बढिराखेको थियो। याद गर्नुहोस्। So they wanted to shift, र उनीहरू के हुन इच्छा गर्यो, सिफ्ट हुन इच्छा गर्यो। याद गर्नुहोस्, they wanted to shift. अनि एट the same time उनीहरूले के गर्ने इच्छा गर्यो भन्दै गर्दाखेरि they wanted to increase the territory, आफ्नो क्षेत्रफललाई पनि उनीहरूले बढाउने इच्छा गरिराखेका छ ती एलिसासँग हुर्किने मानिसहरूले। राम्ररी बुझ्नुहोस् है, एलिसासँग हुर्किने मानिसहरूले, एलिसासँग हुर्किने विद्यार्थीहरूले या त्यो समयका व्यक्तिहरूले जसले त्यो सेवाकाई गरिराखेको छ, त्यो स्कुलमा हुर्किँदैछ, उनीहरूले आफ्नो क्षेत्रफल बढाउने इच्छा गर्दैछ अनि एट the same time आफ्नो स्पेस, आफ्नो जग्गा पनि के गर्ने इच्छा गर्दैछ, बढाउने इच्छा गरिराखेको छ। र त्यति मात्र होइन, अझै ग्रो हुन चाहँदैछ। आमेन। Wow. So they are expecting for the bigger place. Obviously, they are expecting for the more people to be added in their midst. याद गर्नुहोस् है। सो जब उनीहरूले ठुलो जग्गाको इच्छा गर्दैछ भनेदेखिलाई उनीहरूले ज्यादा मान्छेको पनि आशा गरिराखेको छ। सो उनीहरूले जग्गालाई चेन्ज गर्दैछ, एउटा ठाउँदेखिको अर्को ठाउँ जानु चाहँदैछ भनेदेखि हामी यो कुरा बुझ्छौँ, उनीहरूले आफ्नो इन्फ्लुएन्सलाई पनि बढाउनु खोज्दैछ। ओके, आफ्नो इन्फ्लुएन्स बढाउनु खोजिराखेको छ, आफ्नो जग्गा ठुलो बढाउनु खोज्दैछ अनि उनीहरूले अझै ग्रो हुन खोजिराखेको घटनालाई हामी यहाँनिर पाइराखेका छौँ। र दुई पदमा, सरी, ओके, दुई पदमा म पढिराखेको छु, यर्दन नदीमा हामी जाउँ र जहाँ हरेकले काठ पाउन सक्छ र हामी त्यहाँ आफ्नो निम्ति बस्ने घर बनाऊ। तिनले भने जाउँ भनिकन याद गर्नु। सो एलिसाले के उत्तर दिए, उसो भए हामी जाउँ, let's go भनिकन एलिसाले उत्तर दिइराखेको छ यति बेला। तब तीमध्ये एकजनाले भन्यो, हजुर आफ्ना दासहरूसँग आउनुहुन्छ र भनेर प्रश्न गरिराखेको छ। एलिसाले जवाब दिए, म आउँछु। अनि तिनीहरू उनीहरूसँगै गए। सो यहाँनिर के पाउनुहुन्छ, एलिसा अनि एलिसासँग हुर्किँदै गरेका व्यक्तिहरू र त्यो स्कुल अफ प्रफेट्स अगमवक्ताको दलहरू चाहिँ सिफ्ट हुन थाले। अब यति बेला याद गर्नुहोस् है, they are shifting. Okay, उनीहरू सिफ्ट हुँदैछ। तपाईँ नि मैले बुझ्नुपर्ने कुरा। सो परमेश्वरले तपाईँ नि म विश्वासीलाई जहिले पनि सिफ्टिङ भएको चाहनुहुन्छ। आमेन। याद गर्नुहोस् है, तपाईँ नि म विश्वासीलाई परमेश्वरले ग्रो भएको चाहनुहुन्छ, बढेको चाहनुहुन्छ। हाम्रो टेरिटोरी, हाम्रो क्षेत्रफलहरू परमेश्वरले बढेको चाहनुहुन्छ प्रिय। सो यिनीहरूले पनि त्यही कुरालाई अब्जर्भ गरिराखेको छ अनि उनीहरू पनि बढ्न खोज्दैछ, अगाडि जान खोज्दैछ। सो म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँ सबैजना बढ्न चाहनुहुन्छ? यस, आमेन। के तपाईँ सबैजना आफ्नो क्षेत्रफललाई, टेरिटोरीलाई अझै बढेको देख्न चाहनुहुन्छ? यस, दामी कुरा। हामीलाई यो कुरा गर्न इच्छा छ अनि तपाईँलाई पनि छ। यति बेला भएको यो समयको व्यक्तिहरूलाई पनि इच्छा थियो अगाडि बढ्नको लागि, उनीहरूले त्यो कोसिस पनि गर्दैछ र आफ्नो यात्रा पनि के गरे, अब सुरु गरे, यर्दनतर्फ यात्रा सुरु गरे। र एलिसाको लिडरसिपमा, एलिसा अगमवक्ताको लिडरसिपमा, एलिसा अगमवक्ताको लिडरसिपमा उनीहरूले अगाडि बढाए आफ्नो यात्रालाई।
राम्ररी सुन्दै जानुहोस् है, अब गहिरो कुराभित्र हामी प्रवेश गर्दै जानेछौँ। तीमध्ये एकजनाले भने, हजुर तपाईँ हामीसँग जानुहुन्छ। यस एलिसाले भने, म आउँछु, अनि तिनी उनीहरूसँग गए। र म यति बेला अझै तल पढिराखेको छु। उनीहरूले यर्दन नदीमा पुगेपछि रुखहरू ढाल्न सुरु गरे भनेर बाइबलले यहाँनिर बताइराखेको छ। सो म तपाईँलाई के कुरा भन्छु भन्दै गर्दा, उनीहरूले जब अगाडि बढ्ने इच्छा गरे नि प्रिय हो, जब उनीहरूले आफ्नो क्षेत्रफल बढाउने इच्छा गरे, जब उनीहरूले आफ्नो जग्गालाई अझ ठुलो बनाउने इच्छा गरे, जब उनीहरूले अझै ग्रो हुने इच्छा गरे, अझै बढ्न इच्छा गरे नि, उनीहरूले एउटा च्यालेन्जलाई फेस गरे, याद गर्नुहोस्। अनि त्यो च्यालेन्जेस चाहिँ के थियो भन्दै गर्दाखेरि रुखहरू थियो भनिकन त्यहाँनिर भनिँदछ, याद गर्नुहोस्। केहरू थियो? रुखहरू। अनि रुखले के कुरालाई देखाउँछ? जब तपाईँले रुखलाई हेर्नुहुन्छ भनेदेखिलाई नि, रुख चाहिँ यस्तो एउटा चिज हो जो चाहिँ धेरै समयदेखिको एउटा ठाउँमा जरा गाडेर बसेको हुन्छ, याद गर्नुहोस्। धेरै समयदेखिको एउटा ठाउँमा के गरेर बसेको हुन्छ? जरा गाडेर। अनि रुख हटाउनु चाहिँ सजिलो कुरा होइन। तपाईँ हामीले वरिपरि देखेका छ रुखहरू जो चाहिँ 100 वर्ष पुरानो हुन्छ, 200 वर्ष पुरानो हुन्छ, 300 400 वर्षसम्म पुरानो हुन्छ रुखहरू, याद गर्नुहोस् गहिरो कुरा। र हामीले बढ्ने इच्छा गर्दै गर्दा, उनीहरूले बढ्ने इच्छा गर्दै गर्दा उनीहरूको लागि एउटा ठुलो समस्या चाहिँ के थियो? रुख थियो, याद गर्नुहोस्। They were big trees. मलाई लाग्छ धेरै ठुल्ठुलो रुखहरू थिए नि जब उनीहरूले काट्न पर्ने थियो। सो म के कुरा भन्न चाहन्छु यति बेला, तपाईँ नि हामी जब बढ्ने इच्छा गर्छौँ प्रिय परमेश्वरको राज्यमा, हामीले धेरैचोटि यस्तो कुराहरूलाई डिल गर्नुपर्छ जुन कुराहरूलाई चाहिँ जरा गाडेर बसेको छ, याद गर्नुहोस्। जुन कुरा चाहिँ स्पिरिचुअल रेलममा, आत्माको संसारमा चाहिँ जरा गाडेर बसेका स्ट्रङ होल्डहरू छ, याद गर्नुहोस्। एउटा यस्तो फिगर, यस्तो खालके एउटा फिगर छ, यस्तो खालके एउटा के भनौँ फिगरलाई, यस्तो खालके एउटा चरित्र छ, एउटा यस्तो किसिमको कुराहरू छ जुन कुरा चाहिँ जरा गाडेर अलरेडी बसिराखेको छ। र त्यो कुरासँग तपाईँले आम्ना सामना हुनुपर्ने कुरा तपाईँले मेरो जीवनमा रिक्वायरमेन्ट राखिदिएको छ, याद गर्नुहोस्। जब तपाईँले बाइबलमा पुरानो नियममा हेर्नुहुन्छ भनेदेखि तपाईँले मैले के कुरा पाउँछु, जब यहोशू र क्यालेबले, याद गर्नुहोस् है, जब त्यो ठाउँमा गएर सर्वे गरे नि उनीहरूले, त तपाईँले के कुरा पाउनुहुन्छ? 10 कुलबाट एक एकजना निकाल्यो, याद गर्नुहोस् है, र गएर उनीहरूले जुन ठाउँमा कब्जा गर्नुपर्ने थियो नि त्यो ठाउँमा गएर कब्जा गर्नु जाँदाखेरि चाहिँ जब सर्वे गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जाइन्ट्सहरू थियो भनेको याद गर्नुहोस्। के थियो? जाइन्ट्सहरू, ठुलो ठुलो दानवहरू थियो जसलाई चाहिँ उनीहरूले फेस गर्न पर्ने थियो, याद गर्नुहोस् त्यति बेला। अनि फर्केर आउँदा सबैजना डिस्करेज भएको घटनालाई पाउँछ, तर केवल यहोशू र कालेब मात्रै, only Caleb and Joshua were having that boldness to overcome them, but rest of them had already been depressed because of those giants. अनि जब तपाईँले यति बेला रुखलाई हेर्नुहुन्छ भने रुखहरू चाहिँ एकदमै जाइन्ट कुराहरू हो, तपाईँले मैले बुझ्नुपर्ने कुरा। एउटा चरित्र के हुन्छ? जरा गाडेर बसेको हुन्छ। अनि अर्को कुरा चाहिँ के देख्नुहुन्छ? एकदमै जाइन्ट हुन्छ, ठुल्ठुलो हुन्छ, याद गर्नुहोस्। अनि मैले के कुरा भने, जब तपाईँ नि म अगाडि बढ्न खोज्छौँ, जब तपाईँ नि मैले ग्रो गर्न खोज्छौँ, जब तपाईँ नि मैले हाम्रो क्षेत्रफलहरू बढाउन खोज्छौँ, हाम्रो टेरिटोरीहरू बढाउन खोज्छौँ, याद गर्नुहोस् हाम्रो जहिले पनि केही हामीले गर्नुपर्ने सामना गर्ने पर्ने कुराहरू त्यहाँनिर अलरेडी छ आत्माको संसारमा, याद गर्नुहोस्, जुन कुराहरू चाहिँ भौतिक संसारमा देखा पर्दछ। सो त्यही कारण आजको टपिक के हो भन्दा बियोन्ड the natural, लौकिक दिनको बाहिरको कुरा, लौकिक दिनको के अरे बाहिरको कुरा, याद गर्नुहोस्। सो यति बेला यो रुखहरू त्यहाँनिर देखा पर्यो, याद गर्नुहोस्, जसलाई चाहिँ उनीहरूले फेस गर्यो, जरा गाडेर बसेको छ अनि एकदमै जाइन्ट छ र धेरै समय पुरानो छ, धेरै समय के छ? पुरानो छ। अनि हामीले पुरानो कुराहरूसँग डिल गरिराखेको हुन्छ लाइफमा, कति समयदेखिको जरा गाडेर बसेका कुराहरू तपाईँ मेरो पर्सनल लाइफमा पनि हुन्छ, कहिलेकाहीँ धेरैचोटि नै हुन्छ। तपाईँ मेरो चरित्रमा जरा गाडेर बसेका ती कुराहरू, तपाईँ मेरो चरित्रमा जरा गाडेर बसेका ती कुराहरू जुन कुराले तपाईँले मलाई अगाडि बढ्न दिँदैन, याद गर्नुहोस्।
अनि तपाईँ नि मेरो वरिपरि, तपाईँ नि मेरो बसेका जग्गाहरूमा, ठाउँहरूमा ती कुराहरू अलरेडी एक्जिस्ट छ प्रिय। अनि यति बेला त्यही घटना घट्यो, उनीहरूले रुखहरूको सामना गर्नु पर्यो भनिकन बाइबलले भन्छ। हामी अझै तल हेर्दैछौँ। उनीहरूले यर्दन नदी पुगेपछि रुखहरू ढाल्न सुरु गरे। के ढाल्न सुरु गरे? रुखहरू काट्न सुरु गरे। याद गर्नुहोस् है। र एउटा रुख काट्दा काट्दै, अब यहाँनिर गहिरो कुरा छ, एउटा रुख काट्दा काट्दै एकजनाको बन्चरो भिडबाट खुस्केर, बेडबाट खुस्केर, सरी, बेडबाट खुस्केर पानीभित्र खस्यो भनेको छ। सो एकजनाले चाहिँ काट्दा काट्दा एकजनाको बन्चरो चाहिँ के भयो अरे? फुत्केर, बेडबाट त्यो बन्चरो फुत्केर चाहिँ पानीभित्र खस्यो भनिकन बाइबलले भन्छ। उनले करायो भने, हे प्रभु, यो त मागेर ल्याएको बन्चरो पो थियो। र इङ्ग्लिस बाइबलमा हेर्छ भने ऊ क्राई भनेको छ, रुयो भनेको छ, he cried भनेको छ। याद गर्नुहोस् है। तर यहाँनिर तपाईँले के कुरा यहाँनिर पाउनुहुन्छ? यस, तिनीहरूले आफ्नो क्षेत्रफल अगाडि बढाउने इच्छा गरे। आमेन। यस, उनीहरू परमेश्वरको राज्यमा अझै इन्फ्लुएन्समा, अझै एउटा जग्गादेखिको अर्को जग्गामा इन्फ्लुएन्स पुर्याउने पनि इच्छा गरे। याद गर्नुहोस् है, उनीहरूले आफ्नो जग्गालाई अझै बढाउने इच्छा गरे, त्यो पनि ठिकै छ। अनि दोस्रो कुरा, उनीहरूले त्यो रुखहरूलाई ढाल्न पनि सुरु गरे। दामी कुरा। आमेन। उनीहरूले त्यो रुख पनि काट्दैछ। अब रुख काट्न कति गाह्रो कुरा हो, सजिलो कुरा त होइन। रुख पनि काट्न सुरु गरे, त्यहाँसम्म पनि ठिकै छ प्रिय, टिल there it's fine, जान्दैछ अगाडि। तर यति बेला के पाउनुहुन्छ भन्दै गर्दाखेरि जुन रुख काट्दै थियो नि, रुख काट्दै गरेको त्यो जुन बन्चरो थियो नि, त्यो बन्चरो चाहिँ झरेर कहाँ खस्यो अरे? पानीमा, बेडबाट फुस्केर चाहिँ पानीमा खस्यो भनेको छ। तर त्यो बन्चरो चाहिँ के थियो अरे? मागेर ल्याएको थियो भनिकन बाइबलले भन्छ। याद गर्नुहोस् है गहिरो कुरा। सो जुन हतियार चलाइँदै थियो त्यो हतियार चाहिँ राम्रो पकड भएको चाहिँ थिएन र त्यो बन्चरो चाहिँ राम्रोसँग जोडिएको थिएन, एउटा कुरा बेडमा। अनि दोस्रो कुरा चाहिँ त्यो बन्चरो चाहिँ मागेर ल्याएको थियो। याद गर्नुहोस्। सो हामी धेरैचोटि परमेश्वरको राज्यमा अगाडि त बढ्न चाहन्छौँ, तर हाम्रो हतियारहरू चाहिँ, याद गर्नुहोस् है, हाम्रो प्रिपरेसन चाहिँ, हाम्रो तयारी चाहिँ, हाम्रो तयारीपना चाहिँ ठिक हुँदैन। सो परमेश्वरको राज्यमा अगाडि बढ्ने कुरा, तपाईँले परमेश्वरको राज्यमा आफूलाई अझै अगाडि लाने कुरा चाहिँ लु हामी गरौँ भनेर, लु हामी जाउँ भनेर गरिने कुरा होइन। तपाईँ नि मेरो जीवनमा प्रिपरेसनको खाँचो पर्छ, तयारीपनाको खाँचो पर्छ। याद गर्नुहोस्, तपाईँ नि म इक्विप्ड हुनुपर्ने कुराको खाँचो पर्छ। तपाईँ नि म धारण हतियार धारण गर्नुपर्ने, ठिक किसिमको हतियारलाई धारण गर्नुपर्ने कुराको खाँचो पर्छ। तर यो अगमवक्ताहरूको यहाँनिर हेर्छौँ भने धेरैले के कुरा पाउनुहुन्छ भन्दै गर्दा उनीहरूले जुन हतियार धारण गरेको थियो नि त्यो चाहिँ बलियो थिएन, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ मागेर चलाएको थियो। के गरेर चलाएको थियो? मागेर चलाएको थियो। याद गर्नुहोस्। सो धेरैचोटि हाम्रो लाइफ पनि पैँचोमा चल्दै गरेको हुन्छ। याद गर्नुहोस्। अनि पैँचोमा चलेको कारणले गर्दा चाहिँ तपाईँ मेरो आत्मिक जीवन चाहिँ अड्किन्छ। याद गर्नुहोस्, तपाईँ नि मेरो जीवनमा परमेश्वरको राज्यमा अगाडि बढ्ने कुरा, तपाईँ नि मैले आफूलाई अगाडि लाने कुरा चाहिँ रोकिएको हुन्छ, किनकि हाम्रो कस्तो अवस्था छ? पैँचोमा चल्ने आदत छ। याद गर्नुहोस्। अनि तपाईँ पैँचोमा, याद गर्नुहोस्, तपाईँले कसैलाई मागेको कुरा, इक्जाम्पलको लागि तपाईँ कहीँ जानु पर्यो, एउटा ठाउँको अर्को ठाउँमा जानु पर्यो भने तपाईँले कसैको बाइक लगेर जानु भयो अरे, बाइक लिएर जानुभयो अरे, तर तपाईँलाई थाहा हुन्छ कि त्यो बाइकको इन्जिन चाहिँ ठिक छ भनिकन, त्यसको ब्रेक ठिक छ या त्यसको क्लच बिग्रेको छ कि त्यसको भित्र कहाँ ड्यामेज भएको छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन। याद गर्नुहोस्, त्यो बाटोमा केही हुँदै गर्दाखेरि तपाईँलाई थाहा हुँदैन यसको के भयो भने, तपाईँ अनअवेर हुनुहुन्छ। सो यो मान्छेले पनि हतियार त ल्यायो, तर त्यो हतियार उसले कसैबाट मागेको कारणले गर्दाखेरि नि त्यसको बेड चाहिँ राम्रोसँग जोडिएको छ भन्ने कुरा चाहिँ उसलाई थाहा थिएन। याद गर्नुहोस्, त्यो बन्चरो चाहिँ त्यो बेडसँग राम्रोसँग जोडिएको छ भन्ने कुरा चाहिँ उसलाई थाहा थिएन। सो हामी पनि धेरैचोटि प्रभुमा बढ्नका लागि अगाडि जान त खोज्छौँ, हाम्रो आफ्नो इन्फ्लुएन्सलाई, हाम्रो आफ्नो क्षेत्रफललाई हामी प्रभुसँगको गहिरिने कुरालाई अगाडि बढाउन त चाहन्छौँ, तर हामी पैँचोमा चल्दै गरेका हुन्छौँ प्रिय। याद गर्नुहोस्, हामी कसैको अभिषेकमा भर पर्दै गरेका हुन्छौँ, कसैको प्रकाशमा भर पर्दै गरेका हुन्छौँ, आफ्नो छैन। याद गर्नुहोस्। र नभएको कारणले गर्दाखेरि नि तपाईँ विक भई पठाउनुहुन्छ। याद गर्नुहोस्, के भई पठाउनुहुन्छ? विक, कमजोर भई पठाउनुहुन्छ। जसरी यो अगमवक्ता कमजोर भई पठाए। यस तपाईँ अझ यो सेवाकाईमा जोडिनु भएको छ, राम्रो कुरा हो। तपाईँले यो प्रकाशलाई सुन्नुहुँदैछ, यस वचनलाई सुन्नुहुँदैछ, राम्रो कुरा हो। तर यो सुनिसकेर गएपछि तपाईँको आफ्नो पर्सनल बाइबल स्टडी छ कि छैन प्रिय? तपाईँको आफ्नो पर्सनल प्रेयर लाइफ छ कि छैन? तपाईँको आफ्नो पर्सनल प्रभुसँगको इन्टिमेसी छ कि छैन? या तपाईँले आफूलाई पर्सनली प्रभुसँग रहेर आफूलाई तपाईँले इक्विप गर्नु सक्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ म्याटर गर्छ। किनभनेदेखिलाई अगाडिपट्टि चाहिँ जडा गाडेर बसेका कुराहरू छ, जुन कुरालाई चाहिँ तपाईँले काटिढाल्नु अनिवार्य हुन्छ। याद गर्नुहोस्। अनि त्यो काटिढाल्नुको लागि चाहिँ तपाईँ नि म चाहिँ स्ट्रङली इक्विप हुन जरुरत छ। आमेन। You are dealing with many kind of demonic agendas in your life. You are dealing with many kind of fleshly things in your life. तपाईँ कतिजना काट्दा काट्दा तपाईँले एउटा कुरालाई काट्नु भयो होला, तर अर्को काट्दाखेरि तपाईँको बन्चरो के भइसक्यो? झरेर पानीमा डुबिसक्यो। र तपाईँ चाहिँ रुँदै हुनुहुन्छ होला यति बेला। अनि तपाईँले भन्नुहुँदैछ होला, ला त्यो त मैले मागेर ल्याएको थिएँ। के तपाईँले यो कुरा गर्नुहुँदैछ? आजभन्दा कति वर्ष अगाडि कसैको वचन सुन्नुभयो, राम्रो कुरा भयो, तपाईँलाई आशिषित भयो, त्यो पनि राम्रो कुरा हो। तर तपाईँले त्यही गुण गाउँदै हुनुहुन्छ होला, मलाई त्यति बेला आशिषित भएको थियो, त्यति बेला मलाई मजा आएको थियो भन्ने तपाईँको एउटा स्लोगन मात्रै छ कि? तर तपाईँ भित्र चाहिँ के भइसक्नुभयो? विक भइसक्नु भइसकेको छ। अनि यो अगमवक्ता पनि त्यही अवस्थामा थियो, याद गर्नुहोस्। इन that same situation. म तपाईँलाई भन्नु चाहेको कुरा के हो, तपाईँ पैँचोमा चल्दै गर्दा चाहिँ तपाईँ ज्यादा लामो चाहिँ टिक्नु सक्नुहुन्न, याद गर्नुहोस्। तपाईँ पैँचोमा चल्दै गर्दाखेरि, उधारमा चल्दै गर्दाखेरि, कसैको अभिषेकमा भर पर्दै गर्दा, कसैको प्रकाशमा भर पर्दै गर्दा, कसैको प्रार्थनामा मात्रै भर पर्दै गर्दाखेरि, याद गर्नुहोस् है, तपाईँले त्यो स्ट्रङ होल्डहरूलाई, तपाईँले त्यो जरा गाडेर बसेका त्यो युगौँ युगदेखिको कति समयदेखिको त्यो जरा गाडेर बसेका त्यो स्ट्रङ डिमोनिक होल्डहरूलाई, त्यो शरीरको त्यो एकदमै स्ट्रङ कुराहरूलाई तपाईँले तोड्न सक्नुहुन्न प्रिय हो, याद गर्नुहोस्। You cannot, you cannot. अनि त्यसैले चाहिँ आज तपाईँ हामी अड्किएका अवस्थामा छौँ। के भएको अवस्थामा छौँ? अड्किएका अवस्थामा। तर कसरी जित्ने अब यी कुरालाई? मैले अघिदेखिको भने आजको टपिक बियोन्ड the natural छ भनिकन। यदि तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले नि यो नेचुरल वर्ल्डको कुरादेखिको चाहिँ नि बाहिरको कुरालाई देख्न चाहिँ अनिवार्य छ, जुन कुरा चाहिँ परमेश्वरको राज्यभित्र छ। आमेन। जुन कुरामा चाहिँ परमेश्वरले तपाईँ नि मलाई अगाडि बढाउन चाहनुहुन्छ, जुन कुराबाट चाहिँ तपाईँ नि मलाई परमेश्वरले बताउन चाहनुहुन्छ अनि देखाउन चाहनुहुन्छ, याद गर्नुहोस्। शक्तिशाली कुरा, जुन कुराबाट चाहिँ तपाईँ नि मलाई परमेश्वरले बुझाउन चाहनुहुन्छ अनि त्यो कुरा जान्न अनि बुझ्न एकदमै अनिवार्य छ प्रिय। अनि म अझ तलपट्टमा पढिराखेको छु यति बेला। अनि उसले भन्दैछ, उसले रुँदैन भन्दैछ, मैले कसैबाट मागेको थिएँ भनिकन। अनि ती परमेश्वरको जनले सोधे, त्यो कहाँ खस्यो? एलिसाले यति बेला सोध्दैछ, त्यो कहाँ भयो रे, कहाँ खस्यो भनिकन। याद गर्नुहोस् है, त्यो कहाँ खस्यो भनिकन एलिसाले सोध्दैछ। तब उनले तिनलाई यो ठाउँ देखाइदिए भन्दैछ र त्यो जग्गा देखाइदिए त्यो अगमवक्ताले जसको बन्चरो खसेको थियो। तब एलिसाले एउटा लट्ठी काटेर त्यहाँ हालिदिए भनेको छ। वाउ, एलिसाले के गरेर एउटा लट्ठी काटेर, एउटा सानो डन्ठा काटेर चाहिँ त्यो पानीमा हालिदिए भनेको छ। र त्यो बन्चरो पानीमा उत्रँदै निस्क्यो भनेर बाइबलले भन्छ। याद गर्नुहोस् है, त्यो बन्चरो के भयो अरे? पानीबाट उत्रँदै निक्ल्यो। सो एउटा काठ यहाँनिर हालिएको छ। तपाईँ नि मैले बुझ्नुपर्ने कुरा, काठ चाहिँ के हुन्छ? हल्का हुन्छ है। Am I right? काठ के हुन्छ? हल्का। अनि बन्चरो चाहिँ के हुन्छ? गरुङ, राइट? याद गर्नुहोस् है, काठ हल्का हुन्छ, बन्चरो चाहिँ के हुन्छ? गरुङ हुन्छ। सो एलिसाले यहाँनिर के गर्यो भन्दै गर्दा एउटा काठलाई चाहिँ त्यहाँनिर काटेर हालिदियो जो चाहिँ हल्का हो, र त्यो काठ चाहिँ तल गयो र त्यो गरुङ बन्चरो चाहिँ माथि आयो।
आमेन। तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नेचुरल वर्ल्डमा के हुन्छ? नेचुरल वर्ल्डमा चाहिँ हल्का कुरा तर्किन्छ र गह्रौँ कुरा चाहिँ कहाँ जान्छ? तल जान्छ है, पानीभित्र। तर यहाँनिर चाहिँ के भयो? त्यसको ठिक उल्टा भएको छ। याद गर्नुहोस्, त्यसको ठिक उल्टा चाहिँ के भएको छ भन्दै गर्दा हल्का कुरा चाहिँ तल झरेको छ र गह्रौँ कुरा चाहिँ के आएको छ? माथि आएको छ। याद गर्नुहोस्। सो यति बेला तपाईँले हेर्नुहुन्छ भने नेचुरल एउटा ल जुन हुन्छ, नेचुरल एउटा ल चाहिँ यति बेला ब्रेक भइराखेको छ। याद गर्नुहोस्, नेचुरल ल के हुँदैछ? ब्रेक हुँदैछ। र त्यसै कारण तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखिलाई जब पवित्र आत्माले डिल गर्दै गर्दाखेरि चाहिँ नेचुरल ल चाहिँ जहिले पनि ब्रेक भएको घटनालाई पाउँछ। आमेन। किनकि नेचुरलले चाहिँ तपाईँ नि मलाई सीमित बनाइदिन्छ। याद गर्नुहोस्, नेचुरल वर्ल्डमा हामी जिउँदै गर्दाखेरि चाहिँ हामी के छौँ? सीमित छौँ। जसरी यो अगमवक्ताको दल पनि सीमित भइराखेको थियो, किनकि रुखहरूले गर्दाखेरि। याद गर्नुहोस्, नेचुरलले चाहिँ उनीहरूलाई के बनाइदिए? सीमित बनाइदिए। त्यहाँदेखि त्यो बन्चरो, जुन बन्चरो काटेर त्यहाँनिर काट्दै गरेको त्यो बन्चरो पनि के भयो? खुत्केर पानीमाथि झऱ्यो। याद गर्नुहोस्। र पानी पनि के हो? नेचुरल हो। याद गर्नुहोस्। र त्यो बन्चरो पनि के हो? नेचुरल वर्ल्डली अब्जेक्ट हो। त्यो बन्चरो पनि हेर्छ भनेदेखिलाई संसारको एउटा धातु हो। र उनीहरू त्यो संसारको आयाममा चाहिँ त्यो नेचुरल रेलममा रहँदै गर्दा चाहिँ के भएको थियो? लिमिटेड भएको थियो। याद गर्नुहोस् है, लिमिटेड भएको थियो। तर त्यो बिचमा एउटा एलिसा भन्ने अगमवक्ता चाहिँ जो चाहिँ नेचुरल वर्ल्डदेखिको चाहिँ बाहिर जिउँथ्यो। आमेन। याद गर्नुहोस्, जो चाहिँ बियोन्ड the natural, लौकिक संसारदेखिको बाहिरको कुराहरूमा जिउने व्यक्ति थियो। याद गर्नुहोस्। अनि जब चाहिँ त्यो अनोइन्टिङमा उसले डिल गर्दै गर्दाखेरि, जब त्यो अभिषेकमा उसले डिल गर्दै गर्दा, त्यो अभिषेकमा उसले त्यहाँनिर कार्य काम गर्दै गर्दाखेरि चाहिँ नेचुरल ल चाहिँ ब्रेक भएको छ। आमेन। याद गर्नुहोस् है, लौकिक नियम चाहिँ तोडिएको छ। र लौकिक नियम तोडिँदा चाहिँ के भयो भन्दै गर्दाखेरि गह्रौँ चाहिँ माथि तर्केर आयो र हल्का चाहिँ तल गयो। आमेन। याद गर्नुहोस्, त्यसलाई चाहिँ भन्छ बियोन्ड the natural, जसले चाहिँ नेचुरल ललाई तोड्छ। त्यही कारण तपाईँले बाइबल हेर्नुहुन्छ भने मरियमले कसरी गर्भधारण गरिन् जब उसको कसैसँग सहवासै भएको थिएन। याद गर्नुहोस्, र गर्भधारण गरिन् भनेर बाइबलले भन्छ। आमेन। शक्तिशाली कुरा। That is beyond the natural. त्यसलाई चाहिँ लौकिक दिनको बाहिर भन्छ। याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट मान्छे बनेर यो शरीरमा मान्छे बनेर आउनको लागि चाहिँ नि, याद गर्नुहोस्, सुपर नेचुरल इन्टरभेन्सनको खाँचो थियो, पारलौकिक हस्तक्षेपको के थियो? खाँचो थियो। अनि त्यो नेचुरल ललाई तोड्नुपर्ने कुराको खाँचो थियो। तब मात्रै गएर उहाँ आउनु सक्थ्यो पृथ्वीमा। याद गर्नुहोस्, र उहाँले आफ्नो राज्यलाई पृथ्वीमा ल्याउनका लागि, येशू ख्रीष्टले आफ्नो राज्यलाई पृथ्वीमा ल्याउनका लागि चाहिँ उहाँले नेचुरल ललाई के गर्नुभयो? तोड्नुभयो। लौकिक नियमलाई के गर्नुभयो? तोडिदिनु भयो। एउटा स्त्री कन्यामै के भए? गर्भवती भए। याद गर्नु, जो चाहिँ नेचुरल होइन, बियोन्ड the natural हो। याद गर्नुहोस् है, शक्तिशाली कुरा। तब चाहिँ राज्य देखा परेको छ पृथ्वीमा। आमेन। तब चाहिँ यीशु ख्रीष्ट पृथ्वीमा बनेर आउनु, मानिस बनेर आउनु भएको छ र उहाँको राज्य चाहिँ पृथ्वीमा देखा परेको छ। शक्तिशाली कुरा। अनि जब जब यीशु ख्रीष्टले पृथ्वीमा कार्य गर्नुभयो भने सबै कुरा चाहिँ नेचुरल दिनको बाहिरको कुरा गर्नुभयो। 4 दिनको लासलाई बिउजाउनु भयो। आमेन। लाजरसको गनाउने लास 4 दिनको बाहिर निकाल्नुभयो। अचम्म लाग्दो कुरा। 5वटा रोटी र दुईटा माछाले हजारौँलाई खिलाउनु भयो, जो चाहिँ बियोन्ड the natural थियो। याद गर्नुहोस् है, नेचुरल ललाई तोडिराखेको थियो। म तपाईँलाई गहिरो कुरा, नेचुरल लले जुन बाउन्ड गरेको थियो, बाँधेको थियो, लिमिटेड बनाएको थियो, त्यो कुरालाई ब्रेक गर्दै हुनुहुन्थ्यो। शक्तिशाली कुरा, शक्तिशाली कुरा। ओके, राम्ररी सुन्नुहोस् तपाईँले यति बेला है। अनि त्यसै कारण तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखिलाई नेचुरल ललाई ब्रेक गर्ने काम गरेको छ, जुन कुराले तपाईँले मलाई सीमित लाउँछ। आजको दिन विश्वासीहरू किन सीमित छौँ? तपाईँ हामी किन सीमित जीवन जिउँदैछौँ? किन तपाईँ नि म ग्रो हुन सकेका छैनौँ? किन तपाईँ नि मेरो क्षेत्रफल बढ्न सकेको छैन? किन तपाईँ नि मेरो इन्फ्लुएन्सहरू बढ्न सकेको छैन? किन भन्दै गर्दा हामी चाहिँ नेचुरल रेलममा जिउँदैछौँ। नेचुरल लले हामीलाई बाँधेको छ। याद गर्नुहोस्, हामी चाहिँ वर्ल्डली रेमभित्र सीमित छौँ। त्यसैले गर्दाखेरि प्रिय, तर एलिसाले यति बेला जुन काम गरे नि त्यो चाहिँ नि लौकिक दिनको बाहिरको थियो। गह्रौँ कुरा तल गएको छ, भित्र पसेको छ र सरी, हल्का कुरा भित्र पसेको छ र गह्रौँ कुरा चाहिँ के गरेको छ? तर्किएको छ।
अनि तपाईँले यो कुरा पावरफुल, यसले के कुरा अझै बताउँछ भन्दै गर्दा नि त्यो काठले चाहिँ नि अर्को कुरा के देखाउँछ? येशू ख्रिस्टको क्रुसिफिकेसनलाई बताउँछ। आमेन। याद गर्नुहोस् है, शक्तिशाली कुरा। येशू ख्रिस्टको क्रुसिफिकेसन, येशू ख्रिस्ट क्रुसमा टाँगिएको घटनालाई बताउँछ एउटा कुरा। अनि त्यो बन्चरो माथि आउने कुराले चाहिँ येशू ख्रिस्टको पुनरुत्थानलाई देखाउँछ। आमेन। शक्तिशाली कुरा याद गर्नुहोस्। अनि जब तपाईँ नि म चाहिँ क्रुसको कुरामा पवित्र आत्माद्वारा क्रुसको कुरालाई बुझ्न थाल्छौँ अनि क्रुसको कुरामा अप्नाउन थाल्छौँ र क्रुसको कुरालाई हामीले आफूलाई क्रुस बोकेर अगाडि जान थाल्छौँ भनेदेखिलाई चाहिँ नि हामीले यीशु ख्रिस्टको पुनरुत्थानको शक्तिलाई हाम्रो जीवनमा अनुभव गर्छौँ, जुन शक्ति चाहिँ बियोन्ड the natural छ। आमेन। याद गर्नुहोस् है, पावरफुल कुरा। जुन शक्ति चाहिँ सुपर नेचुरल छ। अनि त्यो कुरामा अपरेट हुँदै गर्दाखेरि चाहिँ तपाईँ नि मेरो सीमित अवस्था चाहिँ परमेश्वरले तोडिदिनुहुन्छ। याद गर्नुहोस्। अनि तपाईँ नि मलाई त्यो हामीले झेलेको त्यो जरा गाडेर बसेको त्यो फिगरहरूलाई याद गर्नुहोस् है, जरा गाडेर बसेको त्यो स्ट्रङ होल्डहरूलाई चाहिँ हामी तोड्न सक्छौँ। यदि तपाईँको बन्चरो हराएकै छ भनेदेखिलाई पनि म तपाईँलाई आज गहिरो शक्तिशाली कुरा भन्छु। यदि तपाईँको बन्चरो हराएको छ होला, तपाईँले रुख काट्नु हुँदै थियो होला, त्यो जरा गाडेर बसेको त्यो कुराहरूलाई तपाईँले तोड्नु हुँदै थियो होला। याद गर्नुहोस्, तपाईँले यति बेला याद गर्न सक्नुहुन्छ, तपाईँको चरित्रमा त्यो जरा गाडेर बसेका कुराहरू होला, तपाईँको फ्यामिलीभित्र जरा गाडेर बसेका कुराहरू होला। याद गर्नुहोस् है, तपाईँको वरिपरि होला त्यो, तपाईँको कुनै पनि क्षेत्रमा त्यो जरा गाडेर बसेका ती दुष्टको कुराहरू, त्यो शरीरको कुराहरूलाई तपाईँले काट्नु हुँदै थियो होला, तर तपाईँको बन्चरो के भयो? झरेर चाहिँ तपाईँ चाहिँ रुएको अवस्थामा हुनुहुन्छ होला। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले अब बियोन्ड the natural हेर्दै गर्दाखेरि, याद गर्नुहोस् है, परमेश्वरले राखिदिएको त्यो पारलौकिक ठाउँमा हेर्दै गर्दाखेरि, त्यो कुराभित्र पवित्र आत्मालाई डोर्याउनुहोस् भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई परमेश्वरले फेरि पनि रेस्टोर गर्न सक्नुहुन्छ। आमेन। पुनरुत्थान गर्न सक्नुहुन्छ। याद गर्नुहोस्, फेरि पनि त्यो क्रुसमा फर्केर आउँदै गर्दाखेरि, याद गर्नुहोस्, फेरि पनि त्यो क्रुसमा फर्केर आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई उहाँले रेस्टोर गर्न सक्नुहुन्छ।
Amen. Amen.
प्रिय हो, He can restore you.
Amen.
त्यसै कारण चाहिँ तपाईँ नि मलाई परमेश्वरले नेचुरलदेखिको बाहिर अब बोलाउनु हुँदैछ प्रिय। He is calling us beyond the natural. म अझै पढिराखेको छु तल। हालिदिएर त्यो बन्चरो माथि उत्रँदै निस्क्यो। तब तिनले भने, उठाएर लैजाऊ। तब ती मानिसहरूले आफ्नो हात पसारेर त्यो उठाएर लगे। आमेन। शक्तिशाली कुरा, उनीहरूले जुन इच्छा गरेको थियो अगाडि बढ्ने, उनीहरूको क्षेत्रफललाई बढाउने, उनीहरूको जग्गालाई बढाउने, उनीहरूले अझै ग्रो हुने, त्यो कुरा रोकिएन। आमेन। याद गर्नुहोस् है, किनकि त्यो माझमा एलिसा थियो जसले चाहिँ बियोन्ड the natural जिउँथ्यो। प्रिय हो, यदि आज तपाईँको घरमा एउटै व्यक्ति हुनुहुन्छ जो चाहिँ बियोन्ड the natural जिउने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ र त्यो कुराभित्र पवित्र आत्मासँग तपाईँले मेहनत गर्नुहुँदैछ, त्यो कुरामा अगाडि बढ्नको लागि उहाँको वचनमा तपाईँले अध्ययन गर्नुहुँदैछ। याद गर्नुहोस् है, शक्तिशाली कुरा, पैँचोमा होइन, मैले अघिदेखिको भनिहालेँ, कसैमाथि भरोसा परेर होइन, तपाईँले आफै बाइबल स्टडी गरिकन परमेश्वरको वचनमा बसेर, याद गर्नुहोस् है, पवित्र आत्मासँग समय बिताएर, प्रार्थना गरेर, वचन पढेर, प्रभुलाई आराधना गरेर चाहिँ तपाईँले त्यो नि सुपर नेचुरल कुरामा परमेश्वरलाई अगाडि लानुहोस् भनिकन तपाईँले भन्नुहुँदैछ भनेदेखिलाई नि तपाईँ एउटै व्यक्ति होस्, तर तपाईँले त्यो सबै दललाई परमेश्वरको राज्यको त्यो ग्रोथमा अगाडि लान सक्नुहुन्छ। आमेन। परमेश्वरको राज्यमा त्यो राखिदिएको त्यो टेरिटोरीभित्र तपाईँले सबैलाई लिड गरेर अगाडि जान सक्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ एउटै व्यक्ति। अनि एउटा एलिसा जो थियो, याद गर्नुहोस्, जो चाहिँ बियोन्ड the natural जिउँथ्यो। यदि तपाईँ यस्तो व्यक्ति जसले आफूलाई क्रुसमा सधैँ राख्न भइरहेको छ, आमेन, क्रुस बोकेर हिँड्नु हुँदैछ, याद गर्नुहोस् है, उहाँको पुनरुत्थानको शक्तिलाई एक्सपेक्ट गर्नुहुँदैछ, तपाईँले आफूलाई शरीरको कुरालाई मार्नु हुँदैछ, वचनमा जिउनु हुँदैछ र तपाईँ त्यो बियोन्ड the natural, लौकिक दिनको बाहिर जिउने चाहना गर्नुहुँदैछ। तपाईँ एउटै होला, तपाईँ एउटै व्यक्तिले चाहिँ तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको सोसाइटीमा फरक ल्याउनेछ। आमेन। याद गर्नुहोस्, र तपाईँले गर्दाखेरि अरू पनि त्यो सुपर नेचुरल आयामभित्र जिउन सक्नेछ। आमेन। प्रभुले राखिदिनु भएको तपाईँले गर्दाखेरि अरू पनि त्यो शक्तिमा, त्यो पारलौकिक शक्तिभित्र अगाडि जानेछ प्रिय हो, जसले चाहिँ लिमिट हुन दिँदैन। याद गर्नुहोस्, जसले चाहिँ तपाईँले मलाई लिमिट हुन दिँदैन।
जसरी अगमवक्ताहरू लिमिट भए, तर एलिसाले गर्दाखेरि उनीहरू फेरि पनि त्यो असीमित तरिकाले अगाडि बढ्न सके। आमेन। उनीहरूलाई नेचुरल लले, त्यो कुनै प्राकृतिक नियमले रोक्न सकेन प्रिय हो। कुनै सांसारिक कुराले, परिस्थितिले उनीहरूलाई रोक्न सकेन, तर उनीहरू अगाडि बढेर गए। Because Elisha was there, who was living beyond the natural, and he led every one of them beyond the natural. Amen. Because of one man's dedication to the Lord, because of one man's living a life under the anointing of Holy Spirit, under the anointing of God, led everyone beyond the natural. प्रिय, शक्तिशाली कुरा। त्यसैले गर्दाखेरि तपाईँ नि मैले अब आफूलाई हाल्न अनिवार्य छ प्रिय, आफूलाई हाल्न अनिवार्य छ। यदि तपाईँ अगाडि जानुहुन्छ भनेदेखिलाई, तपाईँको साथसाथमै अरूलाई पनि अगाडि लानुहुन्छ भनेदेखिलाई, तपाईँले भन्नुहुँदैन तपाईँ बढ्न चाहनु भएको छ, राम्रो कुरा हो। अगाडि जान चाहने इच्छा गर्नुभएको छ, राम्रो कुरा हो। कोसिस गर्नु हुँदै थियो होला, कसैको पैँचो अभिषेकमा भए पनि, कसैको प्रार्थनामा भए पनि, कसैको प्रकाशले भए पनि तपाईँ थामिनु हुँदै थियो होला, तर अचानक तपाईँले त्यो सबै कुरा गुमाउनु भयो र तपाईँ रोइरहेको अवस्थामा हुनुहुन्छ होला, तपाईँ अड्किएको होला, तपाईँ सीमित भयो। किन सीमित भयो? किनकि तपाईँ कसैमाथि भर पर्नुभयो, प्रभुसँग भन्दा जाँदा मान्छेमाथि भर पर्नुभयो। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई पवित्र आत्माले फेरि पनि बियोन्ड the natural, आमेन, लानु हुँदैछ। ल, पारलौकिक तौरमा परमेश्वरले तपाईँलाई रेस्टोर गर्नुहुँदैछ। पारलौकिक तौरमा तपाईँलाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुँदैछ। पारलौकिक तौरमा परमेश्वरले फेरि पनि तपाईँलाई अगाडि लान चाहनुहुँदैछ प्रिय हो। याद गर्नुहोस्। त्यही कारण म तपाईँलाई भनिराखेको छु, today's topic is beyond the natural. Amen. यदि तपाईँ लौकिक दिनको बाहिर सोच्नुहुन्न, जिउन चाहनुहुन्न, त्यो आधारित तपाईँले क्रुस बोक्नु भएको छैन, त्यो आधारित तपाईँले परमेश्वरको वचनमा आफूलाई हाल्नु भएको छैन, त्यो आधारित तपाईँले परमेश्वरलाई आराधना गर्नुभएको छैन, खोज्नु भएको छैन, शरीरको कुरालाई मार्नु भएको छैन भनेदेखिलाई चाहिँ नि तपाईँ चाहिँ रोकिनुहुन्छ, तपाईँ अड्किएको अवस्थामा पर्नुहुनेछ। याद गर्नुहोस् है, तपाईँले मेहनत नगरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ रुख काट्दा काट्दा तपाईँले त्यो जरा लागेको कुराहरूलाई ढाल्दा ढाल्दा, जरा गाडेर बसेका कुराहरूलाई काट्दा काट्दा तपाईँ बिचैमा अड्केको व्यक्ति बनिनुहुन्छ अनि तपाईँको ग्रोथ नै हुन सक्दैन। आउनुहोस्, हामी यति बेला अर्को वचनको भागलाई अलिकति हेरौँ, हाम्रो समयलाई हामी याद राख्दै। र तपाईँले यति बेला पहिलो कोरिन्थी 2:9 र 10 पदलाई खोलिदिनुहोस्। यति बेला पहिलो कोरिन्थी 2:9 र 10 पदलाई।
हुन्छ, यहाँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी 2:9। तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। अनि अर्को 10, ए 9 मात्रै हो।
आमेन, आमेन।
आमेन।
हजुर, 10 पनि पढिदिनुहोस्।
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन।
आमेन। हुन्छ, thank you. So तपाईँले यहाँनिर कुरा क्लियर पाउनुहुन्छ, आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा पनि नसोचेका यी नै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेका निम्ति राख्नुभएको छ। सो परमेश्वरले प्रेम गरेका व्यक्तिहरूको लागि चाहिँ परमेश्वरले चाहिँ त्यो एकदमै सुपर नेचुरल कुराहरूलाई राखिदिनु भएको छ। आमेन। आँखाले नदेखेको, कानले सुनेको, हृदयभित्र नपसेको भन्नुको चाहिँ मतलब चाहिँ के हो भन्दा नेचुरल वर्ल्डदेखिको चाहिँ बाहिरको कुराहरू भनेको नि त। ओके, एकदमै नसोचेका कुराहरू, लौकिक संसारदेखिको चाहिँ बाहिरको कुराहरू राखिदिनु भएको छ अरे। त 10 पदमा के पाउनुहुन्छ? परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। आमेन। वाउ, कोद्वारा? पवित्र आत्माद्वारा। अनि जब तपाईँले पवित्र आत्मासँग जिउन चाहनुहुन्छ प्रिय, yes, when you want to live with the Holy Spirit, जब तपाईँले पवित्र आत्मालाई सरेन्डर गर्नुहुन्छ तपाईँको लाइफ, जब तपाईँले पवित्र आत्मासँग वचन पढ्न सुरु गर्नुहुन्छ, पवित्र आत्मासँग तपाईँले आफ्नो लाइफलाई डेडिकेट गर्नुहुन्छ पवित्र आत्मालाई, र उहाँको नियन्त्रणमा तपाईँ आउनुहुन्छ। याद गर्नुहोस् है, जब तपाईँले पवित्र आत्मालाई सहायता माग्नुहुन्छ, प्रभु मलाई क्रुस बोक्न सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई शरीरको कुरालाई मार्न अब सहायता गर्नुहोस्, म त्यो व्यक्ति बन्न चाहन्छु अमङ थाउजन्ड्स जो चाहिँ लौकिक कुरादेखिको बाहिर जिउन चाहन्छ भनिकन जब जब पवित्र आत्मासँग बस्न थाल्नुहुन्छ नि, उहाँले तपाईँलाई त्यो लौकिक संसारदेखिको बाहिरको कुराभित्र हालिदिनुहुन्छ। आमेन।
जहाँनिर चाहिँ तपाईँले लौकिक नियमलाई तोडिकन लौकिक नियममाथि पनि विजय भएर तपाईँ त्यो सुपर नेचुरल कुराहरूमा तपाईँ जिउने व्यक्ति बन्नुहुन्छ। जब तपाईँ जिउँदै गर्दाखेरि
म्युट गर, म्युट गर, कसको?
म्युट गरिदिनुहोस् होला। तपाईँ जिउँदै गर्दाखेरि याद गर्नुहोस् है, तपाईँ चाहिँ सीमित होइन, तपाईँ चाहिँ असीमित बनेर जानुहुन्छ। आमेन। अनि त्यति मात्रै होइन, तपाईँले त्यो जरा गाडेर तपाईँको लाइफमा बसेको सबै कुराहरूलाई याद गर्नुहोस् है, चाहे तपाईँको चरित्रमा होस्, चाहे तपाईँ दुष्टले ल्याएका कुराहरू होस्, चाहे त्यो श्रापहरू होस्, कुनै पनि कुरा होस्, तपाईँको लाइफमा त्यो काटिँदै काटिँदै जानेछ। आमेन। यस। सो म तपाईँलाई के कुरा भन्छु यति बेला भन्दै गर्दाखेरि आफूलाई परमेश्वरको वचनमा हाल्न सुरु गर्नुहोस्। आमेन। अनि त्यो ह्याक्सोले, त्यो एक्सले चाहिँ, त्यो बन्चरोले चाहिँ परमेश्वरको वचनलाई पनि देखाउँछ। याद गर्नुहोस्, आफ्नो बन्चरो तपाईँले यस बनाउनुहोस्, आफूले वचनभित्र आफूलाई हाल्नुहोस्, पवित्र आत्मासँग बस्न सुरु गर्नुहोस्, इन्टिमेसीलाई डेभलप गर्न सुरु गर्नुहोस्, बियोन्ड the natural जिउने चाहना गर्नुहोस्। तब चाहिँ तपाईँ नि म असीमित तौरमा परमेश्वरको राज्यमा अगाडि बढ्न सक्छ। याद गर्नुहोस्, तब चाहिँ तपाईँ नि मेरो ग्रोथ अगाडि हुँदै जान्छ, तब चाहिँ तपाईँ नि मेरो क्षेत्रफलहरू बढ्दै जान्छ प्रिय। त्यति बेला चाहिँ तपाईँ नि म चाहिँ अझै शक्तिशाली रूपमा अगाडि बढ्दै जान्छौँ। आमेन। सो यति बेला तपाईँ नि मेरो निर्णय तपाईँ नि म कसरी गर्ने हो अनि कसरी जाने हो प्रिय? कि तपाईँ बढ्दा बढ्दा रोकिएको व्यक्ति हुनुहुन्छ कि? के तपाईँ अगाडि जाँदा जाँदा थन्किएको अवस्थामा हुनुहुन्छ कि? या तपाईँ कसैको अभिषेकमा र कसैको प्रकाशमा र कसैको प्रार्थनामा भर परेर पो तपाईँ जिउँदै गरेको व्यक्ति हुनुहुन्छ कि? या तपाईँ एकदमै सीमित अवस्थामा बस्नुभएको अवस्थामा भएको व्यक्ति हुनुहुन्छ? तपाईँ नि मेरो लागि यो वचन छ यति बेला। God is calling us beyond the natural. लौकिक दिनको माथिल्लो कुराभित्र परमेश्वरले लान चाहनुहुँदैछ। तपाईँ नि मलाई रेस्टोर गर्न चाहनुहुँदैछ र सुपर नेचुरल ललाई परमेश्वरले बुझाउनु चाहनुहुँदैछ, पारलौकिक नियमलाई परमेश्वरले बुझाउनु चाहनुहुन्छ, जहाँनिर चाहिँ लौकिक संसारदेखिको भिन्नै कुरा हुन्छ। याद गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई त्यो मुभमा हाल्नु चाहनुहुँदैछ, उहाँको त्यो अन्डरमा, उहाँको त्यो प्रेजेन्समा, त्यो लिडरसिपमा। याद गर्नुहोस् है, पवित्र आत्माको त्यो नियन्त्रणमा, जहाँनिर चाहिँ तपाईँलाई लौकिक कुराले अब रोक्न सक्दैन, न त संसारिक कुराले, न त कुनै जरा गाडेर बसेका ती कुराहरूले तपाईँलाई रोक्न सक्छ, तर तपाईँलाई अझै स्ट्रङली अगाडि बढाउनेछ। आमेन। सो यति बेला हामी प्रार्थना गरौँ। अनि आजको तपाईँले वचन बुझ्नुभयो भनिकन म आशा राख्छु। बुझ्नुभयो आजको यो वचनलाई? अनि तपाईँ जतिजनाले पनि बुझ्नुभयो आफ्नो हात उचालिदिनुहोस् है। ओके, सो आज तपाईँलाई क्लियर थियो अनि मैले क्लियरली भनिरहेको थिएँ, God is calling us beyond the natural. लौकिक दिनको चाहिँ परमेश्वरले हामीलाई बाहिर जिउनु बोलाइराखेको छ प्रिय। त्यसैले गर्दाखेरि तपाईँ नि मलाई परमेश्वरले उहाँको उपस्थितिमा मेहनत गरेको चाहनुहुन्छ। आमेन। हालेलुया। रिबा सेकेन्द्रेले रेबे। आउनुहोस्, हामी यति बेला प्रार्थना गरौँ। Thank you Jesus.